लो लो हल्लेको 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 लो लो।
मेथी मात्रै हाल कि अर्को पनि।
एउटा हाल्नु न। ठ्याक्कै घाम परेछ फेरि अनुहारमै। यो हाम्रो काठे ओखली पहिले पहिले त ढिकी हुने गर्थ्यो, अहिले ढिकीको समय गदा पनि गदा जस्तो फेरि हो, खडाइ पनि गदा जस्तो दिन्छ मेरो चाहिँ। अनि खुवाइ पनि ट्याक्कै बसेर खान थालेपछि यहाँ देख्न सक्नुहुन्छ राउटहरू दिपक दाई घरमा कलर हामी यहाँ झर्छौँ, उहाँ सिरानबाट चाहिँ। एन्ड मेरो काम सो मित्रहरू, यसको नाम चाहिँ जरिङ हो है। यसलाई टक्क लाएर मजाले अब गाउँमा त कोही भने जस्तो लाइन बत्तीहरू उज्यालो हुँदैन, त्यो भएर पनि त्यसलाई मार्नै पर्छ लागिरहेको छ। बट नो इन्कम, खालि गई कम मात्रै हुँदैछ। अनि खुवाइ पनि फेरि त्यस्तै खालको जानु पऱ्यो क्या, फेरि अरू फाल्टु चिजहरू खासै होइन। यो जङ्क फुडहरू चाहिँ किन त्यति साह्रो रुचेको क्या तपाईँहरूलाई। गुड मर्निङ एन्ड नमस्ते तपाईँहरू सम्पूर्णमा, तपाईँलाई स्वागत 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 गर्नुहुन्छ आजको नयाँ भ्लग एन्ड भिडियोमा त। सो आयो तपाईँहरू सबैजना आराम कुशल हुन्छ, म पनि आरामै छु होइन। अनि चट्ट लाएर चाहिँ आज म निक्लिसकेको छु। आज पहिले घाँस पनि काट्नु पर्नेछ होइन। आज वेदर पनि यस्तो छ है, पानी पर्ला जस्तो भइसकेको छ। माथितिर देख्न सक्नुहुन्छ ठ्याक्कै अहिले भने चाहिँ म चुया भिरको फेदीमा छु। यसरी फेद यसकै थाप्ला मुनि छु है त। पहिले पहिले चाहिँ चुरुमेले गुँडहरू हाल्दो रहेछ, ऊ माटोको ढुकुटीहरू चाहिँ उयोहरू छ। अनि अहिले भने चाहिँ म ऊ त्यो पल्लो मबिर देख्दै हुन्छ होला पर है, मेरो ब्याकग्राउन्ड छ भने मबिरको फेदीपट्टि चाहिँ ऊ त्यसको स्याउला काटेर लानुपर्ने छ। सो अघि पनि लगाएको छ। अन्त एक बार लास्ट भारी छ त्यहाँ। अनि त्यसपछि फेरि म घर पुगेर आएर फेरि स्याउला काट्नु आउनुपर्ने छ चाहिँ होइन है त। फेरि म स्याउला काट्नु आउनुपर्ने छ भनेको क्या। फेरि म चाहिँ घाँस काट्नु आउनुपर्ने छ। घाँस चाहिँ डाला डाला घाँस हो, त्यहाँनिर निभाएर लानुपर्ने छ। सो पानी आउला जस्तो छ, अलिकति छिटो छिटो गरेर जानुपर्ने हुन्छ। यस्तै अब चाहिँ गाउँघरमा त्यस्तै हुन्छ क्या, दिनचर्या कामहरू मजाले गर्नै पाइँदैन, पानीहरू परेको परै गरेको गर्छ होइन। अब चाहिँ दिनकै पानी प्रायः जसो पर्ने गर्छ, यसो कामहरू गर्नु पाइँदैन, भिडियोहरू पनि मजाले गर्नु पाइँदैन कि। अब चाहिँ पुरा पानी परे परे गर्छ नि त, त्यही भएर पनि। अनि बोजू चाहिँ सिस्नो टिप्नु जान्छु भन्दै हुनुहुन्थ्यो। सो भ्याएछु भने म आफै जानेछु, नभए बोजू जानुहुन्छ होला। सो त्यही मित्रहरू, अब हामी पर भेट्छौँ। हाम्रो स्याउला कहाँ झार्छु म है त, उ त्यसहरूको हाँगाहरूको चाहिँ लासेर झार्नुपर्ने हुन्छ। त्यसको स्याउला चाहिँ लगेर ओछाइदिनु पर्ने हुन्छ, भैँसीलाई चाहिँ स्टक गर्ने अनि ओछाइदिने, अलिअलि अलिअलि गरेर ओछाइदिने, मल पल्ट त बनाउँदै। सो अब चाहिँ म जान्छु सिधै हाम्रो स्याउला काट्नेतर्फ है त। म यहाँ आइसकेको छु है त परबाट चाहिँ। अनि अहिले फेरि घर पुगेर आउनुपर्ने छ। यसको लागि म चाहिँ यहाँ देख्दै हुन्छ होला नेभारा है। सो यो नेभारा झार लानुपर्ने छ। अस्ति पनि मैले आधी झारेको थिएँ। अनि अहिले लिएर चाहिँ स्याउला लिएर घर जान्छु। घरमा गएर फेरि आएर यो नेभारा लानुपर्ने हुन्छ। तर नेभारा अलिक भारी पुग्दैन होला, यो तल्लो अलिकति काट्नु पर्ला जस्तो छ है त यसो होइन। घाँटी के भयो, खसखस आउँछ त। यो दाउराहरू पनि डल्लै छ है। यो चाहिँ बर्खाको लागि सेभिङ हो होइन। छ्याप्पै लगाएर यो स्याउलाहरूको काट्दाखेरि चाहिँ यो चिलाउनेहरू पनि हुन्छ। हुनु चाहिँ अस्ति मैले माथि काटेको थिएँ र अघि भाँचेकोहरू चाहिँ यता यो यसको हाँगाहरू भाँचेको यहाँ पनि छ। छक्कै लगाएर यसलाई लोड गर्ने हो, pack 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 load हानेर होइन। अनि बोकेर कुल्ले कुल्ले लाम हान्ने हो गाइस, कुल्ले लाम होइन। यो नकाटेको रहेछ यतापट्टिको चाहिँ, यो पुर नकाटेको होला कि यसपालि नकाटेको रहेछ, निकै उयो भएको रहेछ क्या हाँगाहरू। त्यस पल्लो काट्छु, त्यो काटेर यो तल्लो नै झार्नु पर्छ होला है सायद, अलिअलि त्यो झारौँ कि पल्लो दुधले झारौँ। सो के हुन्छ, कुन झार्छु म तपाईँहरूलाई देखाइहाल्छु है। ठ्याक्कै लगाएर चाहिँ अब भारी हाल्छु कति हुन्छ, अनि नपुगेको खण्डमा फेरि काट्छु।
घर आइसकेँ म चाहिँ। अनि यति स्याउला चाहिँ यहाँ यति भएको छ स्याउला चाहिँ है, अघितिर पनि लिएको थियो। भैँसी यसले हान्ने चाहिँ हाल्दैन, तर खेर्दो चाहिँ लाउँछ। हान्नु चाहिँ हानिहालेको चाहिँ छैन, तर तर्साउँछ क्या। खुर्सानीहरू न कस्तो मजाले फल्दैछ हाम्रो खुर्सानी मित्रहरू, मस्त फुलेको क्या। यहाँ घाँस लिएर आउँदाखेरि कति हल्लिन्छ नि त यो फुल्नु चाहिँ मजाले फुलेको छ। हेरौँ कतिको फलहरिन्छ। यो भने कत्रो रहेछ यहाँ। यो घाँसले यस्तो सोरेको सोरेको गर्छ, हल्ले यसरी हल्ले कसले गर्छ घाँस लिएर आउँदाखेरि अरूभन्दा पनि। फुल्नु चाहिँ मजाले फुलेको छ, 4-5 झाङ छ। यता यो चाहिँ डल्ले, सरी यो चाहिँ डल्ले खोर्सानी होइन, यो चाहिँ जिरे खोर्सानी हो सानो खालके। अनि अघि पानी पर्दै थियो, अहिले फेरि ठ्याक्कै घाम लाग्यो क्या। मौसम एकैछिनमा के हुन्छ हुन्छ, अहिले गुटुङ्गो पानी आउने बेला आउँदैन, यत्तिकै घाम लाग्दा त पानी आउने बेला आउँदैन। घाम लागेको छ अहिले चाहिँ। ऊ माथि माथिको डाँडाको ट्याम्केतिरको भ्यूहरू यस्तो देखिँदैछ, पारितिरको हो घाम लागिरहेछ अहिले चाहिँ मस्तै यस्तो छ। ल है त मित्रहरू, मजाले भ्यू चाहिँ यस्तो देखिन्छ ठ्याक्कै लगाएर। अनि बोजू सिस्टम जानुभयो क्या र, अब म फेरि माथि नै जानुपर्ने छ। अहिले जहाँबाट आएको थिएँ म फेरि म त्यहीँ जानुपर्ने छ। त्यहाँ चाहिँ के को लागि भने अहिले चाहिँ म सोतर लिएर आएको, अघितिर पनि ल्याएको थिएँ, अनि अहिले चाहिँ सोतर लिएर आएको, लास्ट भारी थियो। अनि अब रहेको छ घाँस मेरो रहेको, अब चाहिँ घाँस लिएर आउनुपर्ने छ है त। एक बारी घाँस लिएर झर्ने, अनि त्यस पछाडि काम चाहिँ के हुन्छ भन्ने कुरा ठ्याक्कै देखाइहाल्छु म। सो त यो मित्रहरू डेली भ्लग यस्तै छ मेरो चाहिँ, दिनचर्या कामहरू यस्तै छ है, जे छ त्यही देखाउने गर्छु तपाईँहरूलाई म चाहिँ। ल हाम्रो बोजू र हाम्रो मम्मी चाहिँ गाउरो कुखुरालाई घाँसपात गरेर झर्दै हुनुहुन्छ मम्मी।
हजुर, म त यो गफ लाउँदै जाँदैछु। कोही झारी बोक्ने मरिमरि, कोही गफ लाउँदै, झारी लिएर कोही चन्दै, कोही फेरि त भुँडी हल्लाउँदै।
यहाँ बोजू सिस्नो लिएर आइसक्नु भएको छ बोजूले चाहिँ।
म अब फेरि उनीहरूको
यस्तो छ गाउँघरको, यस्तो छ मित्रहरू। ठ्याक्कै म चाहिँ घर पुगेर सोतर खल्ला निक्लिँदै गरेको, अनि बोजू र मम्मी चाहिँ आउँदै हुँदो रहेछ क्या। मम्मी चाहिँ फेरि मम्मी भन्दा मम्मी चाहिँ को भन्नुहुन्छ भने तल हाम्रो निश्चल भ्लग 1 हेर्नुभयो होला कति होइन, उहाँको मम्मी। एन्ड मेरो बहिनीको पनि मम्मी भएछ नि, सो मेरो पनि मम्मी नै क्या, मम्मी नै पर्नुहुन्छ नि त, आमै हो नि त। सो म चाहिँ प्रायः मम्मी भन्ने सजिलो लाग्छ क्या तपाईँहरू, मम्मी मम्मी भन्छु, खासमा त आमा हो। खासै भन्नुपर्दा चाहिँ त्यो हो है मित्रहरू। ठ्याक्क लगाएर अनि म चाहिँ यहाँ आइसकेको छु अहिले चाहिँ। अनि हाम्रो गाउँहरू यस्तो देख्छ, ऊमा बाजे पनि हुँदो रहेछ क्या यहाँ यहाँनिर। ए त्यहाँ बाजे, हाम्रो घरहरू यता छ। अनि म यता निक्लिसकेको छु। घर आएको। सो ल मित्र, म चाहिँ घाँस पनि आइसकिसकेँ होइन, टक्क अघि चाहिँ म आएर भिडियो गरेँ भनेको क्या खासमा चाहिँ। अनि स्ट्यान्ड यहाँ राखेर पर गरेँ भनेको पुरा क्यामेरा चाहिँ अफ रहेछ क्या, रेकर्डिङ भइरहेछ भनेर सोचेर म चाहिँ काम गरेँ गरेँ क्यामेरा कोही कोही बेला यस्तो हुन्छ कस्तो अचानक तरिकाको हुन्छ क्या, सो फन्नी टाइपको हुन्छ। भरे भिडियो भइरहेछ भने यस्तो खोलेर हेरेको छैन क्या भिडियो त। अनि यहाँ माथि हाम्रो मकै पनि गोड्दै हुँदो सरी दोहोर्दै हुँदो रहेछ आज चाहिँ। कस्तो अचम्म हो क्या, टक्क आएँ अनि फोन राखेँ, रेकर्डिङ भइरहेछ भनेको त हाँस उठ्छ हौ। सो यहाँ चाहिँ हाम्रो मन हुन्छ है, क्षमा सानो क्षमा पढ्नुहुन्छ है मेरो चाहिँ। उहाँ चाहिँ बाजे हुनुहुन्छ क्या यहाँ, साइनो साइनो चाहिँ ठुलो ठुलो साइनो पढ्नुहुन्छ, मान्छेहरू चाहिँ सानो सानो भए पनि।
खै त यहाँ बाजे हुनुहुँदो रहेछ, सबिन बाजे हुनुहुन्छ, उहाँकै छोरी है। मकै दोहोर्दै अब उहाँ त सक्नु आँट्नु भन्दा पनि आजबाट सुरु गर्नुभएको रहेछ। अनि बोजू पर हुनुहुँदो रहेछ। बाजे चाहिँ भर्खर बनी बाजे आउनुभएको थियो, बाजेसँग गफ गर्दै गर्दै मास्टरको जानुभयो। अनि अहिले चाहिँ म फेरि तलतिर जानु पऱ्यो भनेको, एकछिन पसलतिर जानु पऱ्यो भन्ने सोच्दैछु क्या। अनि यो पाइप चाहिँ त बाजेले अस्ति चाहिँ ऊ पर कहाँ हाल्नुभएको थियो अरे, यो चाहिँ पानी धेरै जिम्मा हुन्छ भनेर अस्ति पानी कोठामा भएको रहेछ, अहिले चाहिँ निकाल्नु भएछ। अनि यसलाई चाहिँ रोल गरेर राख है भन्दै हुनुहुन्थ्यो। सो यसलाई रोल गर्छु अब म है त, सर्ट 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 रोल बनाउँछु यसलाई। अनि त्यस पछाडि आज चाहिँ टक्क लाएर खाजा लिनु जान आँटेको म चाहिँ तलतिर। माछा पोखरी त्यति झार काटिकन कति सफा भयो क्या, उहाँ माछाहरू चढिरहेको रहेछ नि त यहाँनिर पत्ता खाँदै खाँदै। सो हिजो चाहिँ यहाँनिर घाँस काट्दै गर्दा पुरा सर्प पनि थियो, पानी सर्पा भन्नु त बोजूले, त्यसलाई चाहिँ मार्नु चाहिँ मारेन, कता गयो त्यो छाडिहाल्यो। माछा नि गुच्चा कट्टा गुट्टुङ यत्रो धेरै सबै मैले यहाँ यो काट्दै काट्दैको सुरुमै मलाई भन्दै थिएँ तपाईँहरूलाई यहाँ सर्प हुनसक्छ भन्दै थिएँ। त्यो यो सर्पले उखान्छु नि मलाई बाघले खान्छ अरे देखेर, अनि सर्पले खान्छ अरे लेखेर भन्नुहुन्थ्यो। त्यो सर्पले ठुङ्नु चाहिँ लेखेको पनि हुनुपर्छ क्या है। तर मैले त्यत्रो धेरै यस्तै खाली हातै काटेको हो मैले होइन। यहाँनिर ओइ सर्प त यहीँ पो रहेछ, ओइ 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 त्यो सर्प त यहीँ रहेछ नि छ त। ल त्यो के अर्को हो कि त्यो यो यहाँ हेर्नु त थोरै म देखाएर लो लो हल्लेको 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 लो लो पस्यो त्यहाँ यार। होइन त्यो सर्प फेरि फर्केर आयो कि हो? सर्प कथा गरेको सर्पै निक्ल्यो यार मित्रहरू यहाँबाट। हिजो पनि त उयो माथिको कुन चाहिँ कामले माथि हो मैले घाँस काट्दाखेरि एउटा सर्प, यो पानी सर्प क्या र यहीँ बस्छ क्या अरे, यो माछा खान्छ कि यो यसले? फेरि मसिनो मसिनो माछाहरू बच्चाहरू बच्चा माछा हालेको सबै छैन क्या। यसरी मैले यस्तो हात यस्तो निहुरी निहुरी यस्तो छिराइ छिराइ काटेको क्या हिजो यहाँनिर। अनि त्यो सर्प चाहिँ पछि म सबै काटेर ऊ पर पुगेको थिएँ, अनि काटेर फेरि फर्केर घाँस पो लानु पऱ्यो अब भार हाल्नु पऱ्यो भने यहाँ आउँदा यहाँनिर थियो क्या। बट त्यो हिजोको त्यो सर्प अर्कै छ, अर्कै हिजोको सर्पकोमा टाउकोमा पहेँलो थियो, यसकोमा फेरि पहेँलो छैन। त्यो सर्प चाहिँ यस्तो गएको थियो यता उता भागेर ऊ यहाँ छिरेको थियो, अनि त्यहाँबाट उँधो जस्तो लागेर छोडिदिएको, नमारेको पनि क्या पानी सर्प। अब अर्को त्यो लाटा सर्प हो भने चाहिँ त्यसलाई चाहिँ मार्नै पर्छ, त्यो चाहिँ भाग्दैन क्या, एक ठाउँ बसिरहन्छ, दिउँसो चाहिँ एक ठाउँ बसिरहन्छ नि त, अनि ठ्यासै ठ्यासै हान्छ क्या, जताततै हानिबस्छ त्यो चाहिँ। त्यो यो सर्प त यो कामले सबै ताछेर फाल्ने बेला भयो अब मित्रहरू। अचम्म यार, त्यो फेरि काम लिएर सर्पै नचिन्ने क्या, कस्तो ए टु जेड छ क्या फेरि कामलैबाट। उ माथि ऊ निक्ल्यो, देख्नुभयो? ऊ यहाँ ऊ त्यहाँ पुग्यो है, कहाँ पुग्यो देख्दै हुनुहुन्छ? यहाँनिर छ, यहाँ यहाँ यहाँ। ऊ पस्यो त माथि, पस्यो। अलिकति पुछार देख्दैछ, त्यो पनि सक्यो अब, छिरिसक्यो होइन हौ। माछा पोखरी त नबनाउने बेला भयो जस्तो छ मित्रहरू। यस्तोमा त के गर्नु अनि, सर्पै सर्प पाउँदो रहेछ अनि।
फेरि। अनि यसरी सर्प पायो भने त त्यो सर्प त त्यहीँ बस्छ क्या अब हो। अब त यहीँ बसिरहेको रहेछ क्या। यो अस्ति हिजोको हामीले देखेको अर्कै थियो, त्यो भने अगाडिको भिडियोमा भएको चाहिँ यस्तो टाउकोमा पहेँलो भएको सर्प थियो, यो चाहिँ फेरि निखुर कालो सर्प छ क्या। बट अब त्यसलाई त्यो भित्र पसेको छ कामले भित्र, त्यसलाई अब खोताल्नु थाल्यो भने त्यो बिस्किन्छ मात्रै है होइन। जिउतिर अब त्यो झार खन्दा लाग्ला ओर्ला अलिकति मात्रै दखल परेर भाग्यो भने फेरि रिस्की डेन्जर हुन्छ क्या। त्योभन्दा फेरि कुनै बेला चाहिँ अब घाम त निक्लिँदैन नि त, त्यतिखेर चाहिँ मार्नै पर्ने भयो। अब घरै छेउमा त अब यसरी सर्प त अलिकति डेन्जर पनि हुन्छ नि त होइन। अब कोही बेला बच्चाहरू पनि आएको हुन्छ, अब त्यति बेला यसो माछा पोखरीतिर हेर्नु, माछा हेर्न आउँदाखेरि ठ्यासै पार्दै भन्दा फेरि बर्बाद हुन्छ कि। सो त्यही भएर त्यसलाई चाहिँ अब नेक्स्ट टाइम फेरि देख्यो भने चाहिँ जाँदैछ त्यहाँ हानिदिएर मारिदिन्छु म चाहिँ हो। सो मित्रहरू एकदम डेन्जर हो क्या सर्प एकदम। फेरि म सर्पदेखि यति डर लाग्छ हो, सर्पदेखि चाहिँ यति साइको लाग्छ नि मलाई चाहिँ। हुनु त केही नगर्ने, त्यसलाई चलाएन भने केही पनि गर्ने भएन, त्यही पनि साइको लाग्छ क्या सर्प चाहिँ, एकदम डेन्जर लाग्छ। रोल गर्नु पऱ्यो पहिले। ए पाइप र त्यो सर्प उस्तै उस्तै देख्ने रहेछ मित्रहरू। टक्क यसलाई रोल गर्छु, रोल गरिसकेर चाहिँ म तल जान्छु। बोजू चाहिँ ऊ पर हुनुहुँदो रहेछ, बिउ गोड्नु जानुभयो होला सायदै, ऊ पर हुनुहुन्छ बोजू चाहिँ, यहाँ हुनुहुन्छ, बिउ गोड्दै हुन्छ सायदै बोजू त्यहाँ। अब म चाहिँ पाइप रोल गर्छु, त्यस पछाडि म तल पुगेर चाहिँ अलिकति नेटमा पनि थोरै काम छ भिडियो अपलोडिङ गर्नुको लागि पनि, त्यहाँ जान्छु अनि निक्लिन्छु है त। तलतिर झर्दैछु अहिले चाहिँ होइन, तल पुग्नु पर्ने हुन्छ, तल पुगेर आउँछु। अनि बोजू पर हुनुहुन्छ, ऊ पर बोजू चाहिँ है, पर हाम्रो मन्दिर देखिरहेको छ। अनि माथिको हाम्रो भ्यूहरू यस्तो छ है, नेचुरल है, नेचुरल एकदम, नो एडिट, एकदम नेचुरल भिडियो। स्टार्टिङमा जस्तो भिडियो गर्छु त्यस्तै अपलोडिङ गर्छु कि म चाहिँ। सो भिडियो एडिटिङमा खासै उयो नै गर्दिनँ म, हल्का त्यो कट भिडियोमा स्ल्याब हाल्छु अलिकति, त्यति मात्रै हाल्छु क्या म चाहिँ है। टेरिका सालीज्यू के गर्दै हुनुहुन्छ? त्यो साली हुनुहुन्छ चाहिँ हाम्रो मिसमाको बहिनी। आज यति धेरै पाकेछ क्या मित्रहरू, अब त हो यहाँ कोही खाने छैन, आउनुहोस् है खानुको लागि चाहिँ। राम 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 पाकेर बाफ्रे। आल्चा कोही छ खाने आल्चा? आउनु त लु मित्रहरू, को हुनुहुन्छ आल्चा खानु? ल हेर्नुहोस्। बोल्ने नथामेर सोल्टीहरूले यस्तो हाल्नुभएको सोल्टीले, रमाइलो सोल्टीले हाल्नुभएको, बोटले नथामेर है यो आल्चालाई। यहाँ त सर्प छैन नि, ओहो चल्ला डुबेर मरेछ यार। यस्तै हुन्छ क्या घर नजिक पोखरी भन्ने सब कुखुराहरू चल्लाहरू पस्यो भने मरिहाल्छ। सर्प पनि मर्नु नि त्यसरी पनि डुबेर यार। हेर्नु त आल्चा मित्रहरू, आउनुहोस् त खानु तपाईँहरू। लु ए रोजी रोजी हो, कुन खानुहुन्छ हो? ए जता आगो त्यता तपाईँ के खानुहुन्छ? ए कुन चाहिँ खानुहुन्छ होइन, कुन हाँगा खानुहुन्छ हौ? रोजी खाने। अहिले त पाकेर पनि सुपर भएको छ। आल्चा खा आया जिब्रो रोक्यो यार। आल्चा खानुहुन्छ भने आउनुहोस् है। आल्चा हेर्नु न आल्चा बोटा थामेको छैन क्या।
चाहिँ ढिलो फुल्ने, ढिलो फुल्ने तर सबैभन्दा छिटो पाक्ने क्या। इनफ। मैले कसले खाएँ मित्रहरू कमेन्ट गर्नु त, कसले गर्नुभयो है भयो। अर्ग्यानिक कुरा धेरै खानु हुँदैन मित्रहरू। हेर्नु आल्चा, राम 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 राम। ल मित्रहरू, म चाहिँ यहाँ तल झरेको थिएँ आल्चाको बोटमा, अहिलेसम्म झुन्डिँदा झुन्डिँदा आल्चा त त्यो अब त्यतिकै जानेखेर जाने भयो है।
पाकेपछि चट्ट रक्सी बनाउनुपर्छ दाइ त्यसलाई एकदम पुरा।
हो। सो अनि हाम्रो मछारको नि काम बनिरहेको रहेछ, तिनजना हुन्छ
अनि यसो यहाँनिर आज सेलरोटी खाने भनेर प्लान, हजुर सेलरोटी खाने प्लान गरेर चाहिँ चिठोको कोट्दै अर्ग्यानिक ओखलीमा चट्ट
सेलरोटी अर्ग्यानिक। अब के भयो भान्जी?
सानो
अर्ग्यानिक गाउँघरको चामल, यो हाम्रो काठे ओखली। पहिले पहिले त ढिकी हुने गर्थ्यो, अहिले ढिकीको समय अलिक धेरै लोप भइसकिसक्यो।
काठे ओखली
अब यही पनि काठे ओखली पनि हराउँदै गइसक्यो।
मिलले गर्दाखेरि सबै हराइसक्यो।
हजुर
अहिले यो आज चाहिँ अर्ग्यानिक यो ओखलीमा कुटेर खाइदिउँ भनेर चाहिँ दाइ प्लान गरियो।
हजुर, आल्चा खाएको धेरै खाएछु।
दाँत टुक्यो।
क्यामेरामाथि क्यामेरा कैद, 2 मिनट 20 सेकेन्ड। म त तलतिर पो जाँदै गरेको,
ए हुन्छ दाइ, कहाँ तल?
ऊ भरे झर्नु होला हामी है,
अहिले भरेतिर जाउँ।
त्यहाँ पसल जाँदै गरेको एकछिन म चाहिँ। हुन्छ ल, सोल्टी झर्नु, ए सोल्टी भनेछु, मछा झर्नुहुन्छ है। सोल्टी भन्ने बानी, कान्छा मछा हुनुहुन्छ यहाँ चाहिँ। त्यहाँ धेरै पाएको रहेछ है। आफ्नै बगैँचा मित्रहरू, जतिखेर खानु मलाई त्यतिखेर टोक्दै खाने हो ड्याङ ड्याङ। तर मैले अर्ग्यानिक आज खाने क्रममा जिब्रा खाइदिन्छु क्या, एक कडा टोकिहालेँ नि त्यो पमा टोकिहालेँ क्या। सो ल म तल जान्छु अनि अलिकति काम छ, 5-10 मिनट कति लाग्छ, त्यसलाई निप्टाएर घरमा आइहाल्छु। टक्क लगाएर नुडल बनाउन आँटेको खाजा चाहिँ, अनि खाजा खानु पऱ्यो भनेर त्यसको आज है त। ल ठ्याक्कै मित्रहरू, यहाँ चाहिँ हाम्रो पसल चाहिँ यहीँ हो, हाम्रो दिपक दाइहरूकोमा। हाम्रो वाइफाई पनि यहाँनिर चलाउन आउँछौँ। उहाँ राउटर देखिरह होला हो, यहाँ देख्न सक्नुहुन्छ राउटरहरू दिपक दाइ घरमा। हामी यहाँ झर्छौँ, उहाँ सिरानबाट चाहिँ। एन्ड मेरो काम पनि भइसकेको छ, अपलोडिङहरू पनि गरिसकेँ अहिले चाहिँ। अब म घर निक्लिने, घरमा गएर अब खाजाहरू बनाउनु पर्नेछ। भोक लागिरहेछ मित्रहरू, ओभर भोक लागिरहेछ है। अनि ट्याक्क लगाएर यहाँबाट हाम्रो त्यहाँ देखिने भनेको भ्यू, त्यो माथिको देखेको ठुलो मबिरो, अनि माथितिरको ट्याम्केको आसपास रहेको भिरहरू थुप्रै देखिन्छ यतापट्टि। अनि ऊ पर अब हाम्रो पिपिरे झर्ना भनिन्छ, तिन छाँगे पनि भनिन्छ, कति चाहिँ पिपिरे झर्ना भन्छौँ धेरै जसो। यतापट्टि भक्कु खोला, के के खोलाहरू पारिपट्टि परेपछि मबो पुगिन्छ है त। सो मित्रहरू यस्तो छ। अनि आजको घाम यहीँ देखिन सक्नुहुन्छ। सो पसलबाट अब सामानहरू केही लिनेछु, त्यस पश्चात म घर निक्लिनेछु। अब हामी तपाईँहरूसँग, सरी अब हामी भनेछु, अब म तपाईँहरूसँग चाहिँ डाइरेक्ट घरमा भेट्नेवाला छु। सो घरतिर भेट्नेछु। म चाहिँ घर आइसकिसकेँ तलबाट चाहिँ। स्टुडेन्ट मलाई यहाँ छोडेको थिएँ, तात्दैछ, तातो भइसक्यो हामीले हो। घाम पनि उस्तो लागिरहेछ हो, टक्क ड्यु खाने लायकको घाम आज दिन चाहिँ होइन, तर ड्यु चाहिँ सकेको रहेछ। अनि सेभेन अप लिएर आएको छु। सुँगुर पनि के त हेर्न, यति मोटो छ नि यो, हेर्नु उठ्नु पनि सक्दैन क्या धाममा। टक्क लगाएर अब बनाउने हो है खाजा, भोक लागिरहेछ, बनाएर खाइदिइहाल्ने। फेरि थोरै खानुपर्छ, थोरै हुँदैन मित्रहरू, मलाई चाहिँ पसिना आएछ क्या। काम गर्दा पनि गधा जस्तो फेरि हो, खटाइ पनि गधा जस्तो दिन्छ मेरो चाहिँ।
खाएर भुटेर
अनि खुवाए पनि ट्याक्क बसेर खान थालेपछि सकिन्छ कति, बट नो इन्कम, खालि गई कम मात्रै हुँदैछ।
पानी एक घन्टा जति खाएको थिएँ, धुलो पासेर अनि सातु बनाएर खाएँ।
हाम्रो बोजू पनि आइपुग्नु भएको रहेछ। कोदोको बिउ बोजू यो?
कोदोको नाति।
ए बिउ राख्नु आँट्नु भएको अब?
यो पछाइसक्यो, अस्ति राख्नुपर्ने उम्रेन र फेरि अलि हान्नु पऱ्यो भनेर नाति।
ए अस्ति पनि हान्नु त भएको है, उम्रेन।
हानेको थियो, ढुकुरले खायो क्या र उम्रेन।
के गाउँघरमा त्यस्तै के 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 केले चराचुरुङ टिपिहाल्छ। ए आगो फुक्ने हो।
त्यो चराचुरुङ्गीलाई पनि दिनु राम्रै नै हुन्छ हुन्थ्यो र नाति।
हजुर, अब बुढापाकाहरूको उखान भने अनुसार चाहिँ चराचुरुङ्गीबारे हामीले उब्जनी पाएको भन्छु भनेको सुनेको, ढुकुरको गाँड फोडेर त्यो ढुकुरले खाएको होइन बोजू, ढुकुरले खाएको कोदो भयो धानहरू चाहिँ छरेर त्यसैलाई चाहिँ हामीले फसल बनाएर चाहिँ बढाएर अहिले यस्तो बनाएको भन्ने सुनेको।
त्योभन्दा अगाडि चाहिँ अब नयाँमा पाराहरूले उत्पत्ति गरेको भन्छन्। अनि त्यहाँदेखि उहाँहरूले छरेको बिउ बिजनहरू कहाँ रह्यो होइन।
हजुर
अनि अब उम्रेकोहरू ढुकुरले खाएर लिएर त्यो रक्षा कुप्पाले ढुकुर मारेर गाँड फुटाएर हेर्दा के छ भनेर फुटाएर हेर्दा कोदो थियो अरे।
हजुर
अनि त्यो कोदो हाने अरे, अनि हानेर रोपेर थुप्रो बनाएको अरे भन्छ नाति।
अँ बोजू, दुईपट्टिको प्रकाश भएर देख्दैन बोजू।
के जान्ने थिइनँ।
हजुर बोजू, आगो पनि बल्यो, घाम निकै कडै लाग्यो, पसिना निकाल्यो त्यहाँबाट आउँदै।
भाइ कि भाइ
भाइ
म साइला हो बोजू। अनि
कान्छा छ, कान्छा छ नि।
आउनु खोजेको चाहिँ साइला कान्छा।
बोजूले चिन्नै भएको रहेन अझै मलाई।
म त कुन भाइ कुन भाइ बिर्सिजान्छु क्या।
साइला
आमा आमा जस्तो भएको साइला हो क्या बोजू म।
अरू चाहिँ बाउको अनुहार छ,
ए
अनि माइलाको पनि आमा आमाकै अनुहार छ।
नाति जस्तै थियो के आमा, यस्तै बोल्दा हाँसेर बोल्ने,
कान्छा र
म जस्तै हुनुहुन्थ्यो है बोजू मेरो मम्मी।
जेठा र कान्छा चाहिँ अलिक बेग्लै बाउ बाउको।
मुसुक्क हाँसेर कता हिँडेको छामे, के गर्नु हुँदैछ छामे भन्छ।
यस्तै हो बोजू, दैवको लेखन त भन्छ।
त्यही नै हो।
जरिङ्गो म थिइनँ त्यहाँ 2 किलो त कि ल्याइदिने।
जरिङ्गो ल्याउनु त अलिकति पहिले जरिङ्गो पकाऊ। नातिले चाउ त पकाउँछ कि बोजू, अनि चाखेर जानुहोस् नातिको हातको।
हजुर म चाख्दिनँ त, म खाँदिनँ त,
किन बोजू?
मलाई रुचाउँदैन,
म मनपर्ने बनाउँछु नि त बोजू,
म खाँदिनँ त नाति।
म मिठो बनाउँछु नि त। यसको नाम चाहिँ जरिङ्गो है। यसलाई चाहिँ टक्क लाएर मजाले धोएर पनि ल्याइसकेको छु। यो चाहिँ पहेँली यो ज्यान्डिसको भन्नु बोजू, ज्यान्डिसको पनि दबाई हुन्छ भन्नुहुन्छ बोजूले चाहिँ। यो चाहिँ
जन्डिसको पनि औषधि हुन्छ अरे,
करेला पहिले काटेर हाल्यो हो।
जरिङ्गोले हुन्छ अरे के अरे?
जन्डिसको
ए
औषधि हुन्छ भन्छ नि, फापर कालीको औषधि हुन्छ।
हजुर
फापरको
जरिङ्गो जरिङ्गो
धेरै पाकिगएछ कि एकछिन राखेको थिएँ। जरिङ्गो हालेको छु। यो चाहिँ पहेँली रोगको दबाई पनि भन्दै हुनुहुन्थ्यो, त्यही भएर मिसाइदिएको। पिरो चाहिँ हालेको छैन। खाँदा चाहिँ अब राजा जस्तो खानुपर्छ अरे कि। बोजूले सार्नुहुन्छ।
त्यो काम नदिने त्यो पलाएर त्यहाँ फुटाएको छ दाउरा।
हाम्रो खोर्सानी डल्लै छ यहाँ है।
त्यही लिएर लगाएको त धुवा भएर।
यो खोर्सानी हो, ठ्याक्कै घाम परेको रहेछ फेरि।
अझ खोर्सानी लाउने कि
अँ बाजेलाई निकालिदिनुहोस् न।
ए निकालिसकेँ त्यो त खानु।
कलरै आएन क्या मित्रहरू, के भयो भयो। धेर पाक्न आँटेछ नि बोजू,
यति मात्रै होला कि अर्को पनि
एउटा हाल्नु न।
त्यसको नाम बलियो हुन्छ।
तपाईँ असिम खानु नि?
वासिङ खान्छु।
अलिक ल्याउ न थाल झार्दैछौ।
हुन्छ बाजे। बाजेलाई ए बाजे
खान्छ बाजेले।
खोर्सानी त यहाँ पनि छ त कडै।
हेर्नुहोस् न बाजे, त्यो एउटाको आधी झन् जस्तो हालेको थियो बाजे,
त्यत्रो दुईवटा ल्याएको कडा हुँदैन।
पिडा
ठिकै हुन्छ होला। जरिङ्गा हालेको थियो, कस्तो बाजे, पाक्यो होला है?
पाक्यो।
हुन्छ ल, अब खान थाल्यो है बसेर ड्याममा लाएर चाहिँ।
यो ठुलो खाले मिठो हुन्छ।
हजुर
यो दाम एउटै हो।
फरक पर्छ बाजे अलिक।
अब 100को चारवटा दिन्छ अर्को।
घटाइरहेको।
जरिङ्गासँग मिल्दो रहेछ।
त्यो पर
बब्बाल भयो मित्र अब। हजुर
त्यो बनाममा बिक्री भएको छ
जरिङ्गो
बनाम पाएको चाहिँ हाम्रो त्यहाँ पलाउँदैछ फेरि।
खै हो नि त, हातै गम के गम। मित्रहरू अहिले भने चाहिँ खाजा नास्ता बनाएर पनि खाइसक्यो, बेलुका पनि भइसकेको छ क्या। अब के गर्दा के गर्दा यताउति यताउति के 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 गर्दा गर्दै टाइम त कति छिटो बित्छ बित्दैन। त्यही टाइम बिते अनुसारै आजको दिनको लागि काम पनि बितेको छ, मतलब सकिएको छ अब भन्दा हुन्छ। अनि बिहान चाहिँ 3-4 भारी यो यसलाई ओछ्याउनुको लागि ओछ्याएको थिएँ सुरुमा, अनि लास्ट भारी भएर मात्रै भिडियो स्टार्ट गरेको थिएँ मैले। लास्ट भारी भिडियो स्टार्ट गरेर अनि फेरि अर्को यो निभारा घाँसहरू लिएर अनि अरू कामहरू यताउति गरेर परतिर कामहरू निप्टाएर सो फेरि त्यहाँनिर ठ्याक्कै हिजो चाहिँ यहाँनिर घाँस काट्दाखेरि सर्प थियो भनेर म यसो हेर्दै हेर्दै जाँदै थिएँ क्या, फेरि आज पनि त्यहीँ सर्प क्या। सो त्यो सर्पलाई चाहिँ मार्नै पर्छ होला सायद लगभग लगभग है, त्यो माछा पनि खान्छ होला त्यहाँ मसिनो मसिनो बच्चाहरू। अनि बाइचान्स कोही बेला यसो हिँड्दाखेरि झुकल मुकल त्यतातिर यसो टेकिदियो भने त ड्यासै पारिदिन्छ क्या। अब बेलुकातिर अब गाउँमा त कोही भने जस्तो लाइन बत्तीहरू उज्यालो हुँदैन, त्यो भएर पनि त्यसलाई मार्नै पर्छ लागिरहेको छ मलाई चाहिँ। यसो अब कहिले भेट्छु त्यसलाई फेरि म एक दिन टक्क लगाएर चाहिँ बुझ्यो यता खोइ के रोप्नु जान्छु भन्दै जानुभएको छ। अनि अहिले भने चाहिँ म अब पर जानुपर्ने छ फेरि हाम्रो हरिलो डाँडातर्फ, त्यतातिर चाहिँ बोजूले बिहान फोन गर्नुभएको रहेछ, नातिलाई पठाइदिने सल्लाह छ भनेर चाहिँ उहाँबाट हाम्रो बाजेले धामी साइला बाजेले चाहिँ बोलाउनु भएको रहेछ। सो के सल्लाह र के को लागि चाहिँ उता जानु आँटेको अहिले म भन्दा चाहिँ त्यहाँ काम भएछ भने अनि सल्लाहहरू मिलेछ भने चाहिँ तपाईँहरूलाई म ट्याक्क लगाएर त्यो पनि देखाइहाल्ने छु होइन। सो अहिलेलाई चाहिँ धेरै नबोलिकन बिदा हुन चाहन्छु, अलिकति पिरोले पनि असर गरिरहेको छ जस्तो गर्ला जस्तो छ है। सो नेक्स्ट टाइमबाट अब यो खरेनलाई बन्द गर्नुपर्छ है, अहिले नखानु चाहिँ भन्ने चारैतिर छँदैछ। त्यही पनि आज खाजा पनि अलिकति खानु पनि हल्का मन लागिरहेको थियो क्या, अनि त्यही भएर पनि अन्त यो फेरि मेरो चाहिँ खुवाइ देखिहाल्नु तपाईँहरूले हातले ल्याम के ल्याम हो, काम गरे पनि त्यही खालको मेरो चाहिँ फेरि हो, काम गरे पनि एकदम पर्फेक्ट होइन। अब एकचोटि गरेपछि फेरि नदोहोऱ्याउनु परोस् खालके काम पनि मेरो चाहिँ। अनि खुवाइ पनि फेरि त्यस्तै खालके जानु पऱ्यो क्या। फेरि अरू फाल्टु चिजहरू खासै होइन, यो जङ्क फुडहरू चाहिँ किन त्यति साह्रो रुचेको क्या, तपाईँहरूलाई कतिको रुच्छ हौ जङ्क फुड त? मलाई त सानो रुच्दैन त हौ है। त्यो ल नखानु पऱ्यो भनौँ, अर्कोचोटिबाट देखेपछि फेरि रुचिहाल्छ क्या। सो त्यही भन्दै अब कामहरू सबै सकेको छ मित्रहरू। अनि आजको भिडियो तपाईँलाई मेरो के अनि कस्तो लाग्यो त है, त्यसको लागि चट्ट छोटो मिठो कमेन्ट गरिदिनु होला। फेरि यसै गरेर तपाईँहरूसँग म नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट हुने नै छु। सो आजको लागि चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। कहीँ कतै अलिकति असहज बोलेको छु या कतै बोल्नु नजानेको छु भने त्यसको लागि म क्षमा माग्दै क्षमा चाहँदै आजको लागि तपाईँहरूसँग म छुटिरहनेछु। तपाईँहरूसँग फेरि भेट्नेछु नयाँ दिन नयाँ भिडियोको साथमा यसै गरी नै। सो आजको लागि चाहिँ बिदा हुन चाहेँ। सो बाई बाई मित्रहरू, माया गरिदिनु भयो धेरै धेरै, अझै धेरै माया गरिदिन्छ भन्ने आशा गर्दै म उता पनि लाग्दैछु अब। त्यही हो मित्रहरू, माया गरिदिन्छ भन्ने अझै आशा गर्दै सो माया छ तपाईँहरूलाई पनि भन्दै बाई बाई गर्नुहुन्छ है, बाई बाई है।